नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र विगत लामो समयदेखि तपाईहरुले मेरो यो च्यानल अन्तर्गत थुप्रै भिडियोहरू चाहिँ हेर्दै आउनुभएको छ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सुरुमा सब्सक्राइब गर्नुहोस् अनि त्यसपछि पुरानो हुनुहुन्छ भनेदेखि नियमित रूपमा तपाईहरुले चाहिँ कहाँबाट कसरी हेर्दै हुनुहुन्छ र ठाउँको सङ्केत पनि गर्नुहोस् र सँगसँगै तपाईहरुलाई भिडियोमा मन परेका कुराहरू के छन् तिनीहरूको बारेमा पनि र सँगसँगै नपुगेका कुराहरू केही छन् भनेदेखि, केही अपुग कुराहरू छन् भने सुझावका रूपमा तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुनेछ। र हिजो अस्तिको भिडियोमा चाहिँ मैले निबन्ध र समीक्षात्मक उत्तर कसरी गर्ने भन्ने विषयमा चाहिँ चर्चा गरेको थिएँ। र आज चाहिँ म एउटा छुट्टै विषय जो चाहिँ कक्षा 9, 10, 11, 12 सम्म नै काम लाग्ने गरी चाहिँ मैले यो भिडियोमा चाहिँ प्रस्तुत गर्न कोसिस गरिरहेको छु। जस अन्तर्गत चाहिँ बुँदाटिपोट र सारांश कसरी गर्ने। यदि कक्षा 9 र 10 को लागि हो भनेदेखि चाहिँ यो 14 नम्बर प्रश्नमा आउँछ, यो बुँदाटिपोट छुट्टै, सारांश 15 नम्बरमा छुट्टै आउँछ भनेदेखि 11 र 12 को लागि चाहिँ दुईटै जोडेर आउँछ, बुँदाटिपोट र सारांश सँगसँगै आउँछ। त्यसो भएको हुनाले यो दुईटै शीर्षकलाई एउटैमा राखेर गरौँ कि भन्ने उद्देश्यले चाहिँ मैले यो तरिका अपनाएको छु र जहाँसम्म लाग्छ यो भिडियोले तपाईलाई अलिकति सहयोग गर्नेछ। पहिलो कुरा त अब बुँदाटिपोट सुरुमा गरिन्छ अनि त्यसपछि सारांश गरिन्छ। त्यसो भएको कारणले गर्दाखेरि बुँदा टिपोटकै बारेमा केही छलफल गरौँ अनि त्यसपछि सारांशका बारेमा केही कुराहरू गरौँला है त। अब जस्तो कि बुँदाटिपोट प्रश्नपत्रको विवरण कस्तो हुन्छ त भनेदेखि 14 नम्बर प्रश्न, यो चाहिँ मैले खास गरी यो कक्षा 9 र 10 का लागि भनेर चाहिँ 14 नम्बर प्रश्न भनेर लेखेको छु र अरूमा चाहिँ तपाईको 11 र 12 कक्षामा चाहिँ विशेष गरेर यो प्रश्न चाहिँ 11 नम्बरमा सोधिएको हुन्छ। र प्रश्न नम्बर 14 मा बुँदाटिपोटका लागि 100 शब्दसम्मको चाहिँ के दिएको हुन्छ, अनुच्छेद दिएको हुन्छ। सर्वप्रथम अनुच्छेद चाहिँ तपाईहरुले ध्यानपूर्वक पढ्नुहोस् अनि त्यसपछि अनुच्छेदका शब्दहरू कति छन् भनेर एक एक गरेर गन्नुहोस्। त्यसमा चाहिँ त्यो गन्दाखेरि के हुन्छ त भनेदेखि शब्द सङ्ख्या कति छ भन्ने कुरा थाहा हुन सक्छ र मूल शब्द लेख्नुपर्ने हुन्छ पछि, त्यस कारणले गन्नु अनिवार्य छ। र दोस्रोमा चाहिँ के त भने अनुच्छेदका शब्दहरू एक एक गन्नुहोस् अनि त्यसपछि अनुच्छेदका जम्मा शब्दहरूलाई सुरुमा 3 ले भाग गर्नुहोस्। किनभनेदेखि हामीलाई शीर्षकमै भनेको निर्देशनमै के भनिएको हुन्छ भनेदेखि एक तृतीयांश हुने गरी भनेको हुन्छ। त्यसको अर्थ के हुन्छ त भने 3 भागको 1 भाग हुने गरी भनिएको हो। त्यसो हुनाले टोटल जति पनि शब्द सङ्ख्या छ त्यसलाई चाहिँ तपाईले सुरुमा 3 ले भाग गर्नुहोस् अनि जुन आएको सङ्ख्या छ त्यो आएको सङ्ख्यालाई तपाईले फेरि 4 ले भाग गर्नुहोस्। किनभने यो किन सजिलो हुन्छ त भनेदेखि कतिपय अवस्थामा भाइ बहिनीहरूले बुँदा बनाउँदाखेरि चाहिँ कुनै बुँदामा चाहिँ थोरै शब्दहरू समावेश गर्ने, कुनै बुँदामा चाहिँ एकदम लामो शब्दहरू चाहिँ धेरै शब्दहरू प्रयोग गरेर चाहिँ बुँदा नै एकदम लामो बनाउने गरेको हामी देखिरहेका छौँ। त्यसो हुनाले कमसेकम पनि तपाईहरूले बनाएका जति पनि बुँदाहरू छन् ती बुँदाहरूमा एकरूपता होस् भन्ने उद्देश्यले चाहिँ अब आएको शब्दलाई चाहिँ तपाईँले के गर्नु पर्यो त 4 ले भाग गर्नु पर्यो। 4 ले भाग गर्दाखेरि एउटा बुँदा बराबर कतिवटा चाहिँ शब्द पर्छन्, किनभनेदेखि हामीलाई 4वटा बुँदा बनाउनु भनेको हुन्छ, चाहे त्यो क्लास 8 देखि नै किन नहोस् सबैमा बुँदाटिपोट भनेको 4वटा नै बनाउने भनेर चाहिँ निर्देशन गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले 4 ले भाग गर्नुभयो भनेदेखि प्रत्येक बुँदामा तपाईका शब्द सङ्ख्या चाहिँ के हुन्छ, बराबर हुन्छ। अनि त्यसपछि तपाईले पछि गएर त्यसैलाई सारांशमा रूपान्तरित गर्नु छ भनेदेखि पनि तपाईको के हुन्छ, शब्द सङ्ख्या ठ्याक्कै मिल्न जान्छ। त्यस हिसाबले पनि तपाईले के गर्नुहोस् त 4 अङ्कले त्यसलाई विभाजन गर्नुहोस् फेरि आएको सङ्ख्यालाई। यसो गर्दाखेरि सबै बुँदाहरूमा तपाईको के हुन्छ, बराबर शब्दहरू हुन्छ र वाक्य चाहिँ एकदम छोट्याउँदाखेरि के गर्ने त त्यसो भएदेखि अब उसमा त अनुच्छेदमा त थुप्रो वाक्यहरू दिएको हुन्छ, लामो लामो वाक्यहरू दिएको हुन्छ। अब तिनीहरूलाई छोट्याउँदाखेरि के गर्ने, के उपाय अपनाउने त भन्दाखेरि तपाईले 3-4वटा प्रक्रियाहरू चाहिँ अपनाउन सक्नुहुन्छ। जस्तो समस्त शब्द बनाउनुहोस्, किनभने विग्रहित शब्दहरू चाहिँ राखिएको हुन्छ, व्याख्यात्मक शब्दहरू राखिएको हुन्छ, त्यसलाई चाहिँ तपाईँले समस्त शब्द राख्न सक्नुहुन्छ, सिङ्गो शब्दका माध्यमबाट वाक्य चाहिँ छोट्याउन सक्नुहुन्छ। अनि त्यस्तै फेरि वाक्य संश्लेषण भन्ने अर्को प्रक्रिया छ, त्यसमा दोहोरिएका पदहरू, व्याख्यात्मक पदहरूलाई चाहिँ हटाइदिने र मुख्य मुख्य चिजहरूलाई मात्रै राख्ने गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ त, वाक्य छोट्याउन सक्नुहुन्छ। र अर्को कुरा के त भन्दाखेरि यदि तपाईँले चाहिँ दिएको अनुच्छेद अलि लामो छ भनेदेखि चाहिँ कम्तीमा पनि अनुच्छेदमा भएका प्रयोग भएका तीनवटा वाक्यलाई समेटेर एउटा बुँदा बनाउनुहोस्, अनि अर्को तीनवटा वाक्यलाई समेटेर फेरि अर्को बुँदा बनाउनुहोस्। गर्दै लगेर चाहिँ दिएको अनुच्छेदलाई सुरुमै चार भाग लगाएर चाहिँ तपाईँले खुरुखुरु बुँदाहरू बनाउनु भयो भनेदेखि पनि एक हिसाबले के हुन्छ त, तपाईँको बुँदा बनाउन सजिलो हुन्छ। र पहिलो कुरा त के भयो त भने अनुच्छेद ध्यानपूर्वक पढिएको छैन भनेदेखि त्यो अवस्थामा हामीले बुँदाहरू बनाउन सक्दैनौँ। त्यस कारणले यी पाँचवटा प्रक्रियाहरूलाई तपाईँहरूले अपनाउनु भयो भने बुँदा टिपोट गर्न चाहिँ के हुन्छ त, सजिलो हुन्छ। अब त्यसपछि छैटौँ नम्बरमा बुँदा टिपोट गर्दाखेरि असमापिका क्रियाको प्रयोग गर्नुहोस्, जसले वाक्य टुङ्ग्याउँदैन, वाक्य नटुङ्ग्याउने क्रियाहरूको प्रयोग गर्नुहोस्। र चौथो बुँदालाई चाहिँ समापिका राख्दा पनि खासै फरक पर्दैन। अनि त्यसपछि टिपिएका जति पनि बुँदाहरू छन् तिनीहरू लामा नहुन् भन्नका लागि चाहिँ अनुच्छेदका 2 देखि 3 वाक्यहरूलाई चाहिँ एउटा बुँदाभित्र समेट्ने प्रयास गर्नुहोस् र अनुच्छेदका वाक्यलाई हुबहु नसार्नुहोस्, भनेको अनुच्छेदमा जे दिएको छ त्यही नै नसार्नुहोस्, बरु त्यसलाई के गर्नुहोस् त, तिनलाई चाहिँ आफ्नै शैलीमा निकाल्नुहोस् अथवा उतार्नुहोस्, त्यसलाई ढाल्नुहोस्। वाक्य छोट्याउँदाखेरि समस्त शब्द, सिङ्गो शब्दको प्रयोग र वाक्य संश्लेषण जस्ता प्रक्रियाहरू अपनाउनुहोस्। र बुँदा टिपोटका लागि तपाईँले दिइने जुन अनुच्छेद छ त्यो सधैँ के हुन्छ, दृष्टांश मात्रै हुन्छ, भनेको अर्थ तपाईँले बुकमै अथवा किताबमै पढेका अनुच्छेदहरू मात्र हुने गर्छन्। र यसलाई तपाईँले 2 अङ्क प्रदान गर्ने गरी चाहिँ यो सोधिएको हुन्छ र समयको हिसाबले चाहिँ तपाईँले यसलाई 5 मिनट समय दिनुहोस्। त्यो भएपछि तपाईँको बुँदा टिपोट पुग्न सक्छ र समय पनि बचत हुन सक्छ। यो त भयो बुँदा टिपोटका लागि। र एउटा नमुना मैले यहाँ बुँदा टिपोटको प्रस्तुत गरेको छु र यसलाई चाहिँ तपाईँले हेर्नुहोला अनि त्यस पछाडि त्यो अनुसारले चाहिँ बुँदा टिपोट कसरी गरिन्छ भन्ने कुरा चाहिँ सिक्नुहोला। जस्तो कि म यहाँ पढ्छु नमुना प्रश्न 1, तलको अनुच्छेद ध्यानपूर्वक पढ्नुहोस् र मुख्य मुख्य चारवटा बुँदाहरू टिप्नुहोस्। आमा बैठक कोठामा हुनुहुन्थ्यो, उहाँको हातमा टिभीको रिमोट थियो। दाहिने हातको बुढी औँलाले किचिक किचिक पारेर रिमोट थिचिरहनु भएको देखेँ। म एकपटक फिस्सा हाँसेँ, तर आमा एकपटक पनि अलिकति हाँस्नु भएन। म सरासर सुत्ने कोठामा पसेँ, कपडा परिवर्तन गरेँ, बरु बाथरुम पसेँ र हातमुख धोएँ र निस्केँ। आमाको हातको औँला अझै पनि टिभीको रिमोट थिच्नमै व्यस्त थियो। आमा रिसाउनु भयो। आज साथीहरूले साह्रै कर गरे, उनीहरूसँगै बाहिर जन्मदिन मनाउनका लागि बाध्य भएँ, क्षमा गर्नुहोस्। रिमोट समाइरहेको आमाको हात च्याप्प समातेर मैले भने, तिम्रो जन्मदिन भनेर मैले मिहिनेतले भान्सा तयार गरेँ, आज मात्र होइन, तिमीले धेरै दिन धेरै पटक यस्तो गरिसक्यौ। आमाका आँखाका परेलाहरू पर्लक्क पर्लक्क भए, आँसुका ससाना ढिक्काहरू देखिए। आमाले ह्वात्त मेरो हातबाट आफ्नो हात छुटाउनु भयो, रिमोट थिचेर टिभी बन्द गर्नुभयो। कोठामा हामी दुईको सुक्क सुक्क टड्कारो सुनियो। त्यसपछि कोठामा निकै बेरसम्म शून्यता छायो। बिस्तारै आमाले टाउको उठाउनुभयो, मेरो चिउँडो उचालेर भन्नुभयो, उचाल्नुभयो। आमाका आँखा भने भित्तामा टाँसिएका थिए। यो चाहिँ दिएको अनुच्छेद भयो। अब यसलाई हामी कसरी बुँदा टिपोट गर्ने त भन्ने कुराहरू चाहिँ हामी यहाँ राख्न सक्छौँ। बुँदा टिपोटको नमुना यस्तो छ। आमा बैठक कोठामा बसेर रिमोट थिचिरहँदा म पात्रको प्रवेश हुनु एउटा भयो। म पात्र हाँसे पनि आमा नहाँसेकाले कोठामा गई कपडा परिवर्तन गर्दै बाथरुम छिर्नु दोस्रो भयो। साथीहरूको कारण करकापमा जन्मदिन बाहिरै मनाउन बाध्य भएको कुरा म पात्रले बताउनु खुलाउनु। जन्मदिनका लागि आमाले विशेष भान्सा तयार गर्दा म पात्र नआएकाले दुःख व्यक्त गर्दै कमलको तस्बिर हेरिरहनु। यसरी चाहिँ हामीले के गर्यौँ त, त्यो दिएको जुन अनुच्छेद छ त्यो अनुच्छेदलाई चाहिँ चारवटा बुँदाहरूमा यसरी टिपोट गऱ्यौँ। अब यो के हो त भने 10 क्लासको लागि उद्देश्य गरेर चाहिँ बनाइएको हो। त्यसो हुनाले 14 नम्बरमा बुँदा टिपोट मात्रै भनिएको हुन्छ। त्यसो हुनाले यसमा हामी फेरि के गर्दैनौँ, सारांश गर्दैनौँ। सारांशका लागि छुट्टै 15 नम्बर क्वेसन चाहिँ यहाँ छ। जस्तो कि सारांश लेखन प्रश्न नम्बर 15 मा सोधिने हो। प्रश्नपत्रको विवरण यस्तो हुन्छ। सर्वप्रथम अनुच्छेद ध्यानपूर्वक पढ्नुहोस् अनि अनुच्छेदका शब्दहरू एक एक गरी गन्नुहोस्। यसमा पनि अनुच्छेदमा का जम्मा शब्दहरूलाई 3 ले भाग गर्नुहोस्, किनभने एक तृतीयांश हुने गरी भनिएको हुन्छ। त्यसैले गर्दाखेरि अनि अनुच्छेदका लागि उपयुक्त शीर्षक दिनुहोस्। यसमा चाहिँ शीर्षक चाहिन्छ, बुँदा टिपोटमा शीर्षक चाहिँदैन भने यसमा चाहिँ शीर्षक उपयुक्त रूपमा राख्नुपर्ने हुन्छ। शीर्षक दिँदा चाहिँ कतिपय विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ भने यो अब दृष्टांश अनुच्छेद हो, दृष्टांश भनेको तपाईँले बुकमै पढेका कुराहरूको अनुच्छेद बनाएको हुन्छ। त्यसो भएको कारणले तपाईँले के गर्न सक्नुहुन्छ त भनेदेखि त्यही किताबमा जुन चाहिँ मूल पाठमा चाहिँ दिएको शीर्षक छ त्यही नै राखिदिनुहुन्छ। वास्तवमा त्यसो गर्ने होइन। यसमा के गर्ने हो त भनेदेखि अनुच्छेद कहाँनिर केन्द्रित भएर चाहिँ व्यक्त भएको छ, अनुच्छेदले मूल विषयवस्तु के उठान गरेको छ हो, त्यसको आधारमा चाहिँ तपाईँले 2 देखि बढीमा 3 शब्दसम्मको चाहिँ शीर्षक निर्माण गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ तपाईँले निर्माण गरेको शीर्षक चाहिँ पूर्ण रूपमा के हुनु पर्यो त, दिएको अनुच्छेद जुन छ त्यही अनुच्छेदमा केन्द्रित हुनु पर्यो भन्ने कुरालाई चाहिँ ख्याल गर्नुहोला। त्यसैले शीर्षक दिँदा सकेसम्म मूल पाठको शीर्षक नदिई अनुच्छेदमा केन्द्रित भई दिनुहोस्। एक तृतीयांशमा सारांश लेख्नुहोस्। त्यसपछि त्यही जुन चारवटा पोइन्टहरू बनाउनु भएको हुन्छ, यहाँ चाहिँ त पर्दैन, बुँदा टिपोट गर्नु पर्दैन। क्लास 9 र 10 को लागि चाहिँ 15 नम्बरमा गएर बुँदा टिपोट गरिरहनु पर्दैन। तर यदि 11 र 12 कक्षाको लागि हो भनेदेखि चाहिँ तपाईँले पहिले बुँदाहरू बनाउनुहुन्छ अनि त्यसपछि सारांश लेख्नुहुन्छ। त्यसो भएको हुनाले बुँदाहरूलाई नै आधार बनाएर चाहिँ तपाईँले के गर्नुहुन्छ त, एक तृतीयांश बनाउनुहुन्छ। यसमा चाहिँ के गर्नुहुन्छ त भनेदेखि अनुच्छेदमा दिएका 2 देखि 3 वाक्यलाई चाहिँ एउटा वाक्य अन्तर्गत राखेर चाहिँ तपाईँले सारांश लेख्न सक्नुहुन्छ। सारांश लेख्दा वाक्य छुट्याउनु पर्छ। यस्तो कार्यमा चाहिँ समस्त शब्द, सिङ्गो शब्द प्रयोग गर्नुहोस् अथवा वाक्य संश्लेषणको प्रक्रिया अपनाउनुहोस्। यो नै के हो त, बुँदा टिपोट र सारांशमा दुवैमा गरिने प्रक्रिया हो, एउटै जस्तो लाग्छ यो दुइटै। अब सारांश लेखिसकेपछि अनुच्छेदको मूल शब्द र सारांश शब्द सङ्ख्या उल्लेख गर्न नबिर्सनुहोस्। त्यस्तै गरी सारांश लेख्दाखेरि जहिले पनि एक तृतीयांश शब्दमा सारांश लेख्नुहोस् र सारांश लेखिसकेपछि अनुच्छेदको मूल शब्द सङ्ख्या र सारांश शब्द सङ्ख्या पनि उल्लेख गर्नुहोस्। त्यो चाहिँ जहिले पनि दायाँपट्टिको अन्तिम भागमा चाहिँ लेख्नुहोला। र प्रक्रिया मिलेको सारांश जुन छ त्यसलाई 3 अङ्कसम्म दिन सकिने अवस्था छ र यसलाई चाहिँ 10 मिनटभित्र तपाईँले सकाउनु पर्ने हुन्छ। यो प्रक्रिया अपनाउनु भयो भने तपाईँको सारांश लेखन उचित हुन सक्छ। अब यसका लागि एउटा सानो नमुना चाहिँ यहाँ प्रश्न प्रस्तुत गरिएको छ। तलको अनुच्छेद पढी एक तृतीयांश हुने गरी सारांश लेख्नुहोस् र शीर्षक अनि शब्द सङ्ख्या पनि दिनुहोस् भन्यो। कृष्ण राय जुर्मुराउँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसले आक्रमण गर्यो होला? तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई आफ्नो शत्रु बनाइन, झगडा फसादमा रहिन। कृष्ण रायलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा विश्वास भएन। घटनालाई बिर्सने प्रयत्न गर्दै कृष्ण राय निदाउने निहुले बिछौनामा बङ्ग लडे। शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध हुँदो रहेछ। दुनियाँमा कोही पनि मित्र हुँदैनन्, सबै शत्रु सबै बैरी नै हुन्छन्। कसले भन्छ अकारण नै कोही शत्रु हुँदैन? माने अकारण कोही कसैको शत्रु हुँदैन, तर झगडाको न्यु कति सजिलै पाइन्छ। कृष्ण रायले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग गरे सबैलाई तिनीसँग बाप बैरी साध्ने कुनै न कुनै न्यु दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साप जस्तो बैरी बनाउने साधन लुकिरहेको हुन्छ। यो चाहिँ दिएको अनुच्छेद भयो। अब यसमा नमुना उत्तर चाहिँ शत्रुताको सम्बन्ध। वास्तवमा त्यहाँ के थियो त? मूल पाठ चाहिँ शत्रु कथा थियो भनेदेखि त्यहाँ चाहिँ यहाँ चाहिँ शत्रुता सम्बन्धी कुराहरू गरिएको हुनाले शत्रुताको सम्बन्ध दुईटा कुराको शीर्षक चाहिँ यसमा राखियो। कृष्ण राय जुर्म राय र उठ्दा आक्रमणकारी भागिसकेकाले उनी सोच्न बाध्य भए। सुरुमा आफूमाथि आक्रमण गरेको कुरामा विश्वास नभए पनि पछि आफूले सङ्गत गरेका हरेकलाई बाप बैरी साध्ने कुनै न कुनै कारण दिएको बुझे र उनलाई शत्रुताको अनौठो सम्बन्ध हुने कुरा निश्चित भयो। कुल शब्द सङ्ख्या कति छ? 116 छ भने एक तृतीयांश हुने शब्द सङ्ख्या चाहिँ 39 हो र यहाँ सारांशमा रहेका शब्द सङ्ख्या चाहिँ 38 भयो। एक दुई शब्द तलमाथि हुँदाखेरि खासै तपाईँहरूलाई फरक पर्दैन, तर पनि तपाईँहरूले 4-5 शब्दहरू तलमाथि पार्ने उद्देश्य चाहिँ नगर्नुहोला, किनभने माथिको प्रक्रिया अपनाउनु भयो भने तपाईँको एक दुई शब्दभन्दा तलमाथि हुने सम्भावना नै रहँदैन। त्यसैले यसलाई चाहिँ तपाईँले 10 मिनटको समय दिनुहोस्, जसले गर्दाखेरि तपाईँको उत्तर लेख्ने जुन एउटा अभ्यास हुन्छ त्यो अभ्यास चाहिँ निरन्तर अगाडि बढ्न सक्छ। ल त भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? तपाईँहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् र आफूले पनि प्रतिक्रिया दिँदै गर्नुहोस् र कहाँबाट प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ जानकारी गराउनुहोला। धन्यवाद।